हरिः ओम। ओम राधा कृष्णाभ्याम नमः। हामी पुनश्च एकादशी व्रत कथामा समुपस्थित छौँ र आजको आषाढ शुक्ल पक्ष एकादशी हरिशयनी एकादशी व्रत कथालाई मात्र हामी श्रवण गर्नेछौँ। चतुर्मासको व्रत कथा फेरि अर्को चाहिँ हामी अर्को दिनमा श्रवण गर्नेछौँ। आउनुहोस्, सबभन्दा पहिले पाठ श्रवण गरौँ, तत्पश्चात कथा। अथ आषाढ शुक्ल एकादशी व्रतकथा प्रारभ्यते। युधिष्ठिर उवाच। आषाढस्य सिते पक्षे किं नैमेकादशी भवेत्, को देव को विधिस्तस्य एतदाख्याहि केशव। श्रीकृष्णोवाच। कथयामि महीपाल कथामाश्चर्यकारिणीं कथयामासयां ब्रह्मा नारदाय महात्मने। नारदोवाच। कथयस्व प्रसादेन विष्णोराराधनाय मे। आषाढ शुक्लपक्षे तु किं नामैकादशी भवेत्। वैष्णवोऽसि मुनिश्रेष्ठ साधुपृष्ठं कलिप्रिये, नात परतरं लोके पवित्रं हरिवासरात्। कर्तव्यं तु प्रयत्नेन सर्वपापावनुत्तये, तस्मात्तेऽहं प्रवक्ष्यामि शुक्ल एकादशी व्रतम्। एकादश्या व्रतं पुण्यं पापाघ्नं सर्वकामदं, न कृतं यैर्नरैर्लोके ते नरा निरयेषिणः। पद्मा नामेति विख्याता शुचौ ह्येकादशी सीता। ऋषिकेश प्रियते तु कर्तव्यं व्रतमुत्तमं। कथयामि तवाग्रेऽहं कथां पौराणिकीं शुभां, यस्याः श्रवणमात्रेण महापापं प्रणश्यति। मान्धाता नाम राजर्षिर्वैवस्वद्वंशसम्भवः, बभूव चक्रवर्ती स सत्यसन्धप्रतापवान्। धर्मतः पालयामास प्रजापुत्रा निवौरसान्, न तस्य राज्यदुर्भिक्षं नादयो व्याधयस्तथा। निरातङ्का प्रजास्तस्य धनधान्यसमन्विताः, नान्यायोपार्जितं द्रव्यं कोशे तस्य महीपते। तस्यैवं कुर्वतो राज्ये बहुवर्षगणौ गतः। अथे कदाचित् सम्प्राप्ते विपाके पापकर्मणः, वर्षत्रयं तत् विषये नववर्षबलाहक। तेनोद्विग्ना प्रजास्तत्र बभूवुध क्षुदयार्दिताः। स्वाहा स्वधा वषट्कार वेदाध्ययनवर्जिताः। बभूवुर्विषयास्तस्य सस्याभावेन पीडिताः। अथ प्रजा समागत्य प्रजानमिदमब्रुवन्, श्रूयतां वचनं राजन् प्रजानां हितकारकम्। आपो न नार इति प्रोक्ताः पुराणेषु मनीषिभिः। अयनं तु न भगवतस्तेन नारायणस्मृतः। पर्जन्यरूपी भगवान् विष्णु सर्वगतः सदा। स एव कुरुते वृष्टिं वृष्टेरन्नं ततः प्रजाः। तदा भावेन नृपते क्षयं गच्छन्ति वै प्रजाः। तथा कुरु नृपश्रेष्ठ अयोगे क्षेमो तथा भवेत्। राजोवाच। सत्यमुक्तं हि भवता न मिथ्या विहितं वचः। अन्नं ब्रह्ममयं प्रोक्त अन्ये सर्वं प्रतिष्ठितम्। अन्नात् भवन्ति भूतानि जगत्तेन अन्नेन वर्तते। इत्येवं श्रूयते लोके पुराणेषु बहुविस्तरे। नृपाणामपचारेण प्रजानां पीडनं भवेत्। नाहं पश्याम्यत्मकृतं दोषं बुद्ध्या विचारयन्। तथापि प्रयतिष्यामि प्रजानां हितकाम्यया। इति कृत्वा मतिं राजा परिमेयबलान्वितः। नमस्कृत्य विधातारं जगाम गहनं वनं। चचार मुनिमाख्यानम् आश्रमं तपसैन्धितान्। ददर्शाथ ब्रह्मसुत मृषिमाङ्गिरसं नृप। तेजसा द्योतितदिशं द्वितीयमिव पद्मजं। तं दृष्ट्वा न हर्षितो राजा यवतीर्य च वाहनात्। नमश्चक्रेस्य चरणौ कृताञ्जलिपुटो वशीं। मुनिस्तमभिनद्याथ स्वस्तिवाचनपूर्वकं।
प्रपच्छ कुशलं राज्ये सप्तस्वाङ्गेषु भूपते। निवेदयित्वा कुशलं पप्रच्छा नामयं नृपः। ततश्च मुनिना राजा पृष्टागमनकारणम् अब्रवीन्मुनिशार्दूलं स्वस्थ्यगमनकारणं। राजोवाच भगवान् धर्मविधिना मम पालयतो महिम् अनावृष्टिं सम्प्रवृत्ता नाहं वेद्म्यत्र कारणं संशयच्छेदनार्थाय ह्यगतोऽहं तवान्तिकं योगक्षेमविधानेन प्रजानां निवृत्तिं कुरु। ऋषिरोवाच एतत्कृतयुगं राजन् युगानामुत्तमं युगम्। अत्र ब्रह्मोत्तरालोका धर्मश्चात्र चतुष्पदम्। अस्मिन् युगे न तपोयुक्ता ब्रह्मणा नेतरे जनाः। न विषये तव राजेन्द्र वृषलो यत्तपस्यति अकार्यकारणात् तस्य न वर्षति बलाहक। कुरु तस्य वधे यत्नं येन दोषो प्रशाम्यति। राजोवाच नाहमेनं वधिष्यामि तपस्यन्त मनागसं धर्मोपदेशं कथय उपसर्गविनाशनम्। ऋषिरोवाच यद्देवं तर्हि नृपते कुरुष्वैकादशी व्रतं। सूचीमासे शुक्लपक्षे पद्मनामेति विश्रुता। तस्य व्रतप्रभावेण सुवृष्टिर्भविता ध्रुवं। सर्वसिद्धिप्रदा हेषा सर्वोपद्रवनाशिनी। तस्य व्रतं कुरु नृप सप्रज सपरीक्षदः इति वाक्यं मुने श्रुत्वा राजा स्वगृहमागतः। आषाढमासे सम्प्राप्ते पद्मव्रतमथाकरोत्। प्रजाभिः स सर्वाभिश्चातुर्वर्णसमन्वितः। एवं कृतव्रते राजन् प्रभवर्षबलाहक। जलेन प्लाविता भूमे रववत् सस्यशालिनी। ऋषिकेशप्रसादेन प्रजा सौख्यं प्रपेदिरे। एतस्मात् कारणादेव कर्तव्यं व्रतमुत्तमं। भुक्तिमुक्तिप्रदं चैव लोकानां सुखदायकं। पठनात् श्रवणात् तस्याः सर्वपापैः प्रमुच्यते। इदमेकादशी राजन् शयनित्यभिधीयते। विष्णुप्रसादसिद्ध्यार्थ अस्यां च शयनव्रतं कर्तव्यं राजशार्दूल जनिर्मोक्षेच्छुभिः सदा। चातुर्मासव्रतारम्भो भविष्यमेव विधीयते। ॐ भविष्योत्तरः पुराणे विष्णु श्री पद्मा एकादशी शयन एकादशी व्रतमाहात्म्यं सम्पूर्णम्। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। जय जय श्री राधे श्याम। ॐ कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। देवहंससमारम्भां श्रीनिम्बभास्करमध्यम अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अखण्ड सच्चिदानन्द भगवान रासबिहारी रासेश्वरी राधारानी राधाकृष्णको त्यस दिव्य छविलाई हृदयङ्गम गर्दै सद्गुरुदेवका चरण युगललाई नमन गर्दै आज भविष्योत्तर पुराणका यस दिव्य पावन कथाहरूलाई हामी श्रवण गर्ने जति पनि भक्त भागवत वर्गहरू हुनुहुन्छ सबैलाई राधे राधेको अभिवादन।
हामीले युट्युबको माध्यमबाट पनि यस कथालाई श्रवण गरिरहेका छौँ। धेरै दिन युट्युबमा केही कुराहरू राख्न नपाउने त्यस्तो खालको व्यस्तता भएको हुनाले क्षमा प्रार्थी हुँदै म युट्युबको माध्यमबाट हामीसँग जोडिनु हुने भक्तहरूलाई पनि यस एकादशीको कोसेली पुनश्च पाठ र कथा हजुरहरूको माझमा समर्पित छ। युधिष्ठिर महाराजले प्रश्न गर्नुहुन्छ, आषाढस्य सिते पक्षे किम नाम एकादशी भवेत्। हे प्रभु, हे गोविन्द, हे माधव, आषाढ शुक्ल पक्षको एकादशीको नाम के हो, त्यसको विधि के हो र त्यसको कथाको महत्त्व के छ अथवा त्यो व्रत लिँदाखेरिको महत्त्व के छ, यो कुरा बताइदिनु पर्यो। भगवान भन्नुहुन्छ, हेर राजन, यो नारदले भगवान ब्रह्मालाई सोध्नुभयो र भगवान ब्रह्माले बताइएको यो अत्यन्तै पावन कथा छ। यही कथालाई म बताउँछु, सुन। ब्रह्माजीसँग भगवान का परम पावन भक्त नारदजीले, परमाचार्य प्रथमाचार्य भगवान नारदजीले प्रश्न गर्नुहुन्छ कि आषाढ शुक्ल पक्षको एकादशीको नाम के हो र यसलाई किन लिनुपर्छ, यो व्रतको महत्त्व के छ। भगवान ब्रह्माले भन्नुहुन्छ, वैष्णवोऽसि मुनिश्रेष्ठ साधु पृष्ठं कलिप्रिय नात परतरं लोके पवित्रं हरिवासरात्। अरे नारदजी, तिमी वैष्णव हो र वैष्णवले कलियुगको हितको लागि जो प्रश्न गर्यौ यो अत्यन्तै राम्रो। भगवान विष्णुका भक्त, भगवान राधा कृष्णका भक्तले भगवत सम्बन्धीका प्रश्न गर्नु कति राम्रो कुरा। त्यसैले जो भगवानका बनेका परम पावन भक्तहरू छन् उनीहरूलाई भगवानको महत्त्वको अत्यन्तै ठुलो प्रीति हुन्छ, भगवानको कथाप्रति प्रीति हुन्छ। त्यसैले हे वैष्णव श्रेष्ठ, यस्तो अत्यन्तै पावन कथाको प्रसङ्गमा अथवा प्रसङ्ग उजागर गर्नेवाला यस्तो दिव्य प्रश्न गर्यो। यसबाट सम्पूर्ण कलिकालमा कलुषित भएका सम्पूर्ण जनमानसहरूलाई अत्यन्तै लाभप्रद हुनेछ। हेर्नुहोस्, कर्ता एउटा हुन्छ, लाभ धेरैलाई प्राप्ति हुन्छ। त्यसैले आज नारदजीको माध्यमबाट प्रश्न आयो र भगवानले बताउनु भयो, यसको फाइदा हामी सम्पूर्ण मानवहरूलाई भइरहेको छ। त्यसैले कलियुगका समस्त भक्तहरूको कल्याणका लागि यो अत्यन्तै राम्रो प्रश्न हो भनेर भगवान ब्रह्माले बताउनुहुन्छ। र यो व्रतभन्दा पवित्र हुन त एकादशीभन्दा अर्को व्रत छैन। गरुड पुराणमा पनि बताइएको छ, एकादशी व्रतम मरणे मुक्तिदायिनी। एकादशी व्रत भनेको यो धरतीलाई छोड्दा पनि मान्छेसँग जाने फल हो एकादशीको व्रत। कलिद्वारा कलुषित भएर मर्न लागेका प्राणीहरूलाई पनि नर्कबाट बचाउने र दुःखबाट बचाउने केही छ भने त्यो एकादशीको व्रतको पुण्य हो। त्यसैले एकादशी व्रतभन्दा पवित्र अरू व्रत छैनन् भनेर बताउनुहुन्छ। कर्तव्यम तु प्रयत्नेन सर्व पापापनुत्तये। प्रयत्नपूर्वक एकादशीको व्रत गर्नुहोस्, किनकि सम्पूर्ण पापलाई नाश गर्ने क्षमता एकादशी व्रतमा छ। त्यसैले शुक्ल एकादशी व्रत जो आषाढको हामीले भर्खरै गुप्त नवरात्र पनि सम्पन्न गरेका छौँ। आषाढ शुक्ल पक्षको प्रतिपदादेखि नवमीसम्म हुने यो अत्यन्तै गुप्त नवरात्र, शक्तिशाली नवरात्र र यसैमा आउने यो व्रत हो हरिशयनी एकादशी भनेर भनिन्छ। आजै भगवान विष्णु जलमा शयन गर्ने भएको हुनाले यसलाई हरिशयनी भनियो र आजैबाट चतुर्मासको व्रत लिने भएको हुनाले पनि यसको धेरै ठुलो महत्त्व छ। चतुर्मास व्रत भनेको कर्क राशिगते सूर्य भनेको कर्कट राशिमा जब सूर्य गएपछि यानि कि साउन महिनादेखि प्रारम्भ हुन्छ। साउन, भदौ, असोज, कार्तिक यसरी 4 महिनाको व्रत हुन्छ चतुर्मास व्रत। पहिले पहिले त पुलहरू त्यति हुँदैनथे, खोला नाला बढ्थे, बाढी आउँथ्यो, त्यही भएर काहीँ हिँड्न मना गरिन्थ्यो। चौमासा लागेपछि काहीँ जान हुँदैन भनिन्थ्यो। अहिले पनि कतिले बार्ने चलन छ। भरसक साधु सन्तहरूले त रम्ता जोगी बहेता पानी भनिन्छ। साधुहरू जति हिँडो तीर्थ तीर्थ भ्रमण गरो त्यति नै पवित्र हुन्छन् अरे, शक्तिशाली हुन्छन्। त्यस्तै पानी पनि खोलामा जति कुद्छ त्यो कुदेको पानी पवित्र हुन्छ, एक ठाउँ जमेको पानी अलिकति फोहोर हुन सक्छ। त्यस्तै घुम्दै गर्ने साधुले पनि यो 4 महिना चाहिँ नघुम्नु, जहाँ छौ घुम्दा घुम्दै जहाँ हामी पुग्यौँ त्यहीँ बसेर भगवानको भजन गर्नु, कथा प्रवचनहरू गर्नु, राम्रा राम्रा पुराणहरूका उपाख्यानहरू गर्नु अनि यस्तो प्रकारका व्रत बस्नु भनेर बताइएको छ। त्यसैले यो चतुर्मासको प्रारम्भ भएको हुनाले पनि यो एकादशीको महत्त्व अत्यन्तै ठुलो छ। एकादशी त सम्पूर्ण एकादशी उस्तै हुन्, ठुली र सानी हुँदैनन्। मैले पहिले पनि निवेदन गरेँ हजुरहरूलाई। र पनि आज हरिशयनी एकादशी भएको हुनाले यसको नाम चाहिँ खास गरी पद्मा नामेति विश्रुता, पद्मा नामकी एकादशी भनेर बताइन्छ। र एकादश्याम व्रतम पुण्यम पापाग्नम सर्वकामदम, एकादशीको व्रतको पुण्यले के हुन्छ त भन्दाखेरि पापाग्नम, सम्पूर्ण पापको नाश हुन्छ। अनि अर्को सर्वकामदम, तपाईको मनमा जति पनि कामनाहरू छन् त्यो सम्पूर्ण पुरा गर्न सक्ने एकादशीमा शक्ति हुन्छ। एकादशीको व्रतमा त्यस्तो शक्ति हुन्छ कि सम्पूर्ण कामदम, सम्पूर्ण कामनालाई पुरा गर्न सक्ने। कहीँ जानै परेन कि हे भगवान, हे ईश्वर, मेरो यस्तो कामना पुरा गरिदिनुहोस्, होइन, श्रम गर्नुहोस्, अनुष्ठानमा बस्नुहोस्, व्रतमा बस्नुहोस्, कामना सम्पूर्ण पुरा हुन्छ। त्यसैले एकादशी व्रत बस्नाले सम्पूर्ण कामना पुरा हुन्छ भनेर बताउनुभयो। र पापाग्नम, पापको नाश हुन्छ। आज हामीले पापको कारणले नै मानव जीवन पाएका हौँ, याद गर्नुहोला। यदि पाप थिएन भने त देवता भइहाल्थ्यौँ नि, यदि पाप थिएन भने त हामी मुक्तात्मा भइहाल्थ्यौँ नि। फेरि यो मर्त्यभूमिमा किन आउनु पर्थ्यो र? पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनमको यस अत्यन्तै दुखित जीवन हामीले किन बिताउनु पर्थ्यो? आमाको गर्भलाई नि वैतरणी नदी समान दुःख बताइएको छ भने यस्तो दुःखलाई भोग्दै पुनश्च यो संसारमा किन आउनु पर्थ्यो भन्दा कुनै न कुनै हाम्रो पाप शेष छ, जसको कारणले यो सुख दुःखात्मक द्वन्द्वात्मक संसारमा हामी पिरोलिरहेका छौँ। कहिले सुख कहिले दुःखको द्वन्द्वमा हामी रुमल्लिरहेका छौँ। त्यसै कारणले सम्पूर्ण पापलाई नाश गर्नेवाला एकादशी व्रत हो। भगवानको सान्निध्य प्राप्त गराउनेवाला एकादशी व्रत हो। न कृतं यैर्नरैर्लोके ते नरा निरयसिणाः। जसले एकादशी व्रतलाई हेला गर्छ, जो एकादशी व्रत लिँदैन भने त्यसलाई नरकमा जानबाट कसले रोक्न सक्ला? त्यसलाई दुःख पाउनबाट कसले रोक्न सक्ला? आध्यात्मिक तवरले पनि दुःख त पाउने नै भो र अहिलेको वैज्ञानिक तवरले पनि दुःख त पाउँछ नै। 15 दिनमा एक दिन पनि यदि फास्टिङ बस्न सकेन, 15 दिनमा एक दिन पनि व्रत बस्न सकेन भने जुन पेटको जठर हो त्यो तेज हुन सक्दैन अनि अनेक प्रकारका रोगले आक्रमण गर्न सक्छ। त्यसैले निरयसिणः, जो एकादशी व्रतको अपहेलना गर्दछ, लिन चाहँदैन, एक दिन 15 दिनमा आउने एकादशी पनि भनेदेखि त्यो नर्क जानबाट कसैले रोक्न सक्दैन। भनाइको अर्थ एकादशीलाई प्रयत्नपूर्वक लिनु पर्दछ सक्नेले है। फेरि रोगी बिरामीहरूले जबरजस्ती नगर्नुहोला। त्यसै गरी भन्नुहुन्छ पद्मा नामेति विख्याता शुचौ हे एकादशी सीता। यो पद्मा नाम गरेकी एकादशी हुन्, अत्यन्तै पवित्र छिन्। भगवान ऋषिकेश भगवान श्रीकृष्णलाई अत्यन्तै प्रिय व्रत हो। भगवान श्रीकृष्ण भगवानलाई प्राप्ति गर्ने अत्यन्तै सुगम उपाय हो एकादशीको व्रत र यो पद्मा नामको एकादशीको व्रत अथवा हरिशयनी एकादशी व्रत। त्यसैले एउटा पौराणिक कथा म बताउँछु, सुन भनेर ब्रह्माले बताउनुहुन्छ। मानधाता नाम गरेका राजा थिए सत्ययुगमा र ती सूर्यवंशी अत्यन्तै प्रतापी राजा थिए, बहुत धर्मात्मा थिए, धर्म कर्ममा अत्यन्तै अब्बल थिए। धर्म त पालयामास प्रजापुत्र नेवौरसान, जसरी आफ्ना छोराछोरीलाई माया गरिन्छ त्यसरी नै आफ्ना चाहिँ जनताहरूलाई पालना गर्ने। अनि जनताका छोराछोरीहरू चाहिँ मर्न थाले भने खुसी हुने, अनि आफ्ना छोराछोरी मरे भने चाहिँ दुखी हुने, त्यो चाहिँ स्वार्थी परक भयो। त्यस्ताले देशको विकास गर्न सक्दैन। र ती चाहिँ आफ्ना छोराछोरी जस्तै मेरा छोराछोरीलाई भोक लाग्दाखेरि जति मलाई पीडा हुन्छ त्यति नै मेरा जनतालाई भोक लाग्दा मलाई पीडा हुनु पर्यो। यदि म नेता हुँ, म राजा हुँ भने, म शासक हुँ भने जनताको लागि आफ्नो सम्पूर्ण जीवन अर्पण गर्नु पर्यो। स्वार्थी बन्नु हुँदैन, कि त नेता बन्नै हुँदैन, कि त त्यो कुर्सीमा बस्नै हुँदैन। केवल आफन्तको लागि अथवा साधारण व्यक्ति जस्तो जीवनयापन गर्ने हो, साधारण व्यक्ति जस्तो सोच बनाउने हो भने त्यसले त्यो राज कुर्सीमा बस्नु हुँदैन, प्रधान कुर्सीमा बस्नु हुँदैन। होइन, म अब जीवन चाहिँ मेरो जनतालाई दिन्छु, सम्पूर्ण जीवन देशको लागि अर्पण गर्छु भनेर देश र जनताको लागि जसले कसम खाएर त्यस दिव्य राजगद्दीमा बस्दछ भने त्यसले जहिले पनि आफ्ना सन्तान जस्तै पालना गर्नुपर्दछ। आज मानदत्ता राजा पनि यस्तै प्रकारले आफ्ना छोराछोरी जस्तै नै प्रजाहरूलाई पालन गर्नुहुन्थ्यो। न तस्य राज्य दुर्भिक्षम नाधयो व्याधयस्तथा, जसले अत्यन्तै राम्रोसँग जनताको लागि जिएको हुन्छ भने त्यो देशमा आदि व्याधि रोग इत्यादि केही पनि हुँदैन। जुन देशका शासकहरू धर्मात्मा छन्, धर्मपूर्वक त्यहाँको सिंहासनलाई सजाएका हुन्छन् र त्यहाँका जनताहरूलाई रिझाएका हुन्छन् भने त्यहाँ कुनै पनि किसिमको दुःख सङ्कट कहिले पनि पर्नै सक्दैन। त्यसैले निरातङ्का प्रजा तस्य धनधान्य समन्विताः, कुनै आतङ्क त थिएनन् त्यहाँका जनताहरू, धन आदिद्वारा सन्तुष्ट थिए र पूर्ण रूपेण लाभान्वित थिए। अन्न धान्यको कुनै कमी थिएन, कहीँ भोकमारी थिएन, कुनै पनि किसिमको त्यस्तो खालको नराम्रो वातावरण थिएन, सबै आनन्दित थिए। सम्पूर्ण एक आपसमा प्रेम गर्थे, कहीँ झैझगडा थिएन, चोर चण्डाली थिएन, गुन्डा डकैती थिएन, लुटमारी थिएन। त्यस्तो पो राज्य त हेर्नुहोस् त। यहाँ भन्नुहुन्छ कुनै सायद त्यस्तो केही कारण थियो होला, त्यो देशमा 3 वर्ष पानी परेन। हेर्नुहोस्, पानी परेन भने के हुन्छ? खेतबारी त रोप्न पाइएन, अनि अन्न भएन भने अन्न नभएपछि त मानव मर्छन्। अन्नात् भवति भूतानि पर्जन्यात् अन्न सम्भव, यज्ञात् भवति पर्जन्यो यज्ञ कर्म समुद्भव। भगवानले गीतामा पनि भन्नुभएको छ, अन्नात् भवति भूतानि, सम्पूर्ण प्राणीहरू अन्नद्वारा नै बाँचेका हुन्छन्। पर्जन्यात् अन्न सम्भव, पानी परे मात्रै अन्न उब्जाउ हुन सम्भव छ। अब पानी नै परेन भने अन्न कसरी हुने? अन्न भएन भने जनता त मर्न थाले, अब के गर्ने? त्यसैले सम्पूर्ण प्रजाहरू राजा भाटो आए, त्राहिमाम त्राहिमाम प्रभु, पानी पर्न छोडौ, अब हामी अत्यन्तै दुखित भयौँ, हे राजन यो के भयो? सम्पूर्ण ब्राह्मणहरू आए, सम्पूर्ण ऋषिहरू आए, विद्वानहरू आए राजदरबारमा र ठुल्ठुलो त्यहाँ सभा हुन लाग्यो। अथ प्रजा समागत्य राजानामिदमब्रुवन् श्रूयतां वचनं राजन प्रजानां हितकारकम्। हे राजन, हजुर जनताको लागि अत्यन्तै समर्पित राजा हो, र पक्कै पनि हाम्रो कुरा तपाईँले बुझ्नुहुन्छ। प्रभु, एउटा कुरा हामी निवेदन गर्न आयौँ। ठुल्ठुला विद्वानहरू पनि थिए, तिनीहरूले भन्न लागे, आपो नार, हेर्नुहोस्, पानी भनेको पानीलाई नार भनिन्छ भन्नुभयो। अनि त्यसै गरी पुराणमा नार भनेर पानीलाई सम्बोधन गरिएको छ। नारे अयनम, पानीमा सुत्नेवाला भएको हुनाले भगवानलाई नारायण भनिन्छ, हैन? ब्रह्म कमलैमा, ब्रह्म कमलैमा विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा विष्णु सुते जलैमा, ब्रह्म कमलैमा हरि। ब्रह्म कमलैमा विष्णु सुते जलैमा, भगवान विष्णु त जलमा शयन गर्नुहुन्छ। त्यसैले जललाई नार भनिएको छ, नारमा सुत्नेवालालाई नारायण भनिएको छ। त्यसैले पर्जन्य रूपी भगवान विष्णु सर्वगत सदा सैव कुरुते वृष्टम वृष्टेरन्नम ततः प्रजा। हे प्रभु, त्यसैले जलमा शयन गर्नेवाला उनै भगवान नारायणको आराधना गरौँ र उनै नारायणले पुनश्च जलवृष्टि गर्नुहुन्छ र जलद्वारा पुनश्च अन्न हुन्छ र अन्नद्वारा प्रजा बाँच्न सक्छन्। प्रभु, प्रजा नै रहेनन् भने राजा कहाँबाट हुने? त्यसैले हे राजन, केही न केही त गर्नै पर्छ भनेर सल्लाह सुझाव दिन थाले। राज्यमा कुनै आपत्ति आइपर्यो भने जनतासँग बसेर छलफल गर्नुपर्छ नेताहरूले, अनि त्यसको समाधान खोज्नुपर्छ आफ्नै जनताहरूबाट। यो कर्म पहिले हुन्थ्यो र अहिले पनि गर्नै पर्छ। त्यसैले राजाले पनि भन्नुहुन्छ, सत्यमुक्तमि भवता न मिथ्या विहितं वच। हे जन हो, हजुरहरूले अत्यन्तै सत्य भन्नुभयो, यसमा कुनै पनि मिथ्या छैन। त्यसैले अन्नम ब्रह्ममयम प्रोक्तम, अन्नलाई ब्रह्म भनिएको छ। अन्न ब्रह्मोद्भवम विद्धि, गीतामा पनि त भगवानले भन्नुभयो अन्न नै ब्रह्म हो। ब्रह्म खोज्न बाहिर जानु पर्दैन, अन्नलाई संरक्षण गर, अन्नको इज्जत गर, ब्रह्मको इज्जत हुनेछ। त्यसैले अन्न नै ब्रह्म हो, त्यही ब्रह्मद्वारा नै सम्पूर्ण प्राणीहरू बाँचेका छन्। त्यसैले अन्नम ब्रह्ममयम प्रोक्तम अन्ने सर्वम प्रतिष्ठितम, अन्नमै सम्पूर्ण यो प्रतिष्ठित छ संसार। त्यसैले लोकमा र प्रचलनमा र पुराणहरूमा पनि यस्तै कुराहरू छन्। यो कुरा मलाई थाहा छ। तर एउटा कुरा मैले सुनेअनुसार, मैले गुरुजनहरूबाट बुझेअनुसार, जुन देशमा राजाहरूको कुनै दोष हुन्छ, कुनै पाप हुन्छ भने त्यो देशका जनताहरूले ठुलो दुःख पाउनुपर्छ। जुन देशका नेताहरू बिग्रिन्छन्, जुन देशका अग्रजहरू यदि नराम्रो कर्म गर्न थाल्छन् भने दुःख पाउने त्यो देशका जनताले हो। यो कुरा मैले सुनेको थिएँ। तर सम्भवतः मलाई कुनै पनि त्यस्तो थाहा छैन कि मैले पाप गरेँ होला, कुनै नराम्रो कर्म गरेँ होला, तर पनि हजुरहरूलाई दुःख किन? मेरा जनतालाई आज दुःख किन? जनता आज दुःखित छन्, जनता आज शोषित छन्, जनता आज पीडित छन् भने मैले दरबारमा बस्नु हुँदैन, मैले तप गर्नुपर्छ, मैले यसको समाधान खोज्नुपर्छ। यस्तो पो राजा त हेर्नुहोस्, तुरन्तै भन्नुहुन्छ म अब यसको समाधान खोज्नको लागि हिँड्छु भनेर तुरन्तै राजसिंहासनबाट उत्रिएर जङ्गलतिर लाग्नुहुन्छ, केही विद्वान ब्राह्मणहरूलाई साथमा लिएर। नमस्कृत्य विधातारम जगाम गहनम वनम, अत्यन्तै घनघोर जङ्गलमा जानुभयो। धेरै धेरै ठुलो सङ्कटको निवारण, धेरै धेरै ठुलो कुनै पनि त्यस्तो आपत्तिको निवारण जङ्गलबाट हुन्थ्यो पहिले, अहिले पनि हुन्छ नि। अहिले पनि यत्रो ठुलो महामारीहरू आए भने जङ्गली जडीबुटीको सहारामा हामी गयौँ।
लाखौँ व्यक्तिहरू त्यसबाट निको भए। त्यसैले प्रकृति नै हाम्रो जीवन हो। भगवानले जो सृष्टि गर्नुभएको छ त्यो प्रकृति नै सम्पूर्ण मानवको जीवन हो। प्रकृतिलाई नै ईश्वर पनि माने कसैले, त्यसैले उनैसँग जाने। राजा त्यो घन जङ्गलमा राजा हिँडिराख्नु भएको थियो, भौतारिराख्नु भएको थियो। आफ्नो प्रश्नको समाधान कसरी होला भनेर चारैतिर भड्किराख्नु भएको थियो। ददर साथ ब्रह्मसुत नृसिंह आङ्गिरसं नृप। हेर्नुहोस्, त्यो राजाको भाग्यले, राजाले गरेका अनेक पुण्यहरूको उदयको कारणले, त्यो पुण्यहरूको फलको कारणले स्वयं आज अङ्गिरस नामका ऋषिको दर्शन भयो। हेर्नुहोस्, अङ्गिरा नामका ऋषि अत्यन्तै पावन, स्वयं ब्रह्माका पुत्र थिए। त्यस्ता परम पावन पवित्रात्मा ऋषिलाई दर्शन गरेपछि राजा अत्यन्तै हर्षित भए। तुरन्तै ऋषिको चरणमा गएर पर्दा भए, त्राहिमाम त्राहिमाम मुनिवर। ऋषिले प्रश्न सोध्नुभयो, प्रपक्ष कुशलम राज्य सप्तस्वाङ्गेषु भूपते। हे भूपति, तिम्रो राज्यमा सातै अङ्गबाट सबै ठिकठाक त छ, तिमी कुशल त छौ, किन यति आत्तिएका छौ, किन घबराएका छौ? सविस्तार मलाई बताऊ। निवेदयित्वा कुशलम प्रपच्छानामयं नृपः। राजाले भन्न लाग्नुभयो, हे मुनिवर, आज कुनै पनि त्यस्तो पाप गरे जस्तो मलाई लाग्दैन, कुनै पनि त्यस्तो अधर्म गरे जस्तो मलाई लाग्दैन। तर पनि प्रभु, मेरो राज्यमा 3 वर्ष भइसक्यो पानी नपर्नुको कारण के हो? हे प्रभु, हजुर त त्रिकालज्ञ हुनुहुन्छ, वर्तमान भूत भविष्य सबै कुराको द्रष्टा हुनुहुन्छ। त्यसैले प्रभु मलाई बताइदिनु पर्यो। ऋषिले यसो आँखा बन्द गरेर हेर्नुहुन्छ र भन्नुहुन्छ, अस्मिन् युगे तपोयुक्ता ब्राह्मणा नेतरे जना। युग अनुसार कर्म हुन्छ। हेर, सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग, हैन? यी तीनटा युगमा मानवको व्यवस्था भगवानले अलग अलग खालको बनाउनु भयो र तीनटा युगको व्यवस्थालाई स्वीकार्नु त पर्यो। त्यसैले जुन वर्णलाई जुन कर्म दिएको छ त्यो त्यो कर्म गर्नु, यो भगवानको आदेश थियो सत्ययुगमा। तर कलियुगमा त्यस्तो छैन है फेरि। त्यसैले जुन वर्णलाई तपस्या गर्ने अधिकार दिएको छैन त्यो वर्णले तपस्या गर्यो सत्ययुगमा, त्यसलाई गएर मार्देऊ, पानी परिहाल्छ। तर राजा हेर्नुहोस्, राजाले भन्न लाग्नुभयो, एउटा तपस्वी चाहे त जुनै वर्णको किन नहोस्, तपस्वी त तपस्वी हो र तपस्वीलाई मार्नु, अरे राजाको काम त मार्नु होइन, राजाको काम जनतालाई सताउनु होइन, राजाको काम अरूलाई त्यस्तो प्रकारले सताउनु होइन। हे गुरुवर, क्षमा गर्नुहोस्, मैले कुरा काटेको पनि होइन, तर प्रभु म कसैको हत्या गर्न सक्दिनँ, बरु राज सिंहासन त्यागिदिन्छु, मलाई त्यस्तो गद्दी चाहिएन, म आफ्नै जनतालाई मार्नु परोस् त्यो पनि बिना गल्ती। अरे तैँले तपस्या गरिस् अनि मार्छु भन्ने कुनै त्यस्तो पनि हुन्छ कारण? त्यसैले प्रभु यसबाट बच्ने, यो पापबाट बच्ने अरू कुनै उपाय छन् त्यो बताउनुहोस्। बडा खुसी हुनुभयो गुरुजी। हेर्नुहोस्, वास्तवमा यो राजाको परीक्षा पनि थियो। राजाबाट बडा प्रसन्न हुनुभयो, राजन तिमी वास्तवमा राजा हौ, तिमीबाट म प्रसन्न भएँ। हेर्नुहोस्, प्रयच्छति गुरुः प्रीतो वैकुण्ठम योगी दुर्लभम। यदि गुरुहरू प्रसन्न हुनुभयो भने त योगीहरूलाई पनि दुर्लभ त्यो वैकुण्ठ धाम पनि दिन सक्नुहुन्छ, भगवान सर्वेश्वरको चरण पनि दिन सक्नुहुन्छ। त्यसैले त शङ्कराचार्यले बताउनुभयो, गुरुरङ्घ्रि पद्मे मनश्चेन्न लग्नम ततः किम ततः किम ततः किम ततः किम। यदि सम्पूर्ण ग्रन्थहरूलाई अध्ययन गरेको छ, सम्पूर्ण वेद शास्त्रहरू पढेको छ, तर पनि गुरुको चरणमा उसको मन लागेको छैन, गुरु चरणमा उसको ध्यान लागेको छैन भने ततः किम ततः किम, त्यसको कल्याण हुनेवाला छैन। त्यसैले गुरुहरूको आज्ञालाई मान्न पर्दछ र गुरुहरूको परीक्षामा उत्तीर्ण हुन बडा कठिन छ। तर राजा आज परीक्षाबाट उत्तीर्ण भए। त्यसैले हे राजन, अब तिमी एउटा काम गर, बहुत सरल उपाय छ। के उपाय भन्दा आषाढ शुक्ल पक्षमा भगवान शयन गर्नुहुन्छ जलमा, र हामीले पूजा गर्दा पनि, चतुर्मासको व्रत गर्दा पनि शालग्राम भगवानलाई अब यो एकादशीदेखि जलमा शयन गराउने, शुक्ल अम्बरले ढाक्ने, अनि त्यही जलमै भगवानलाई सेवा गर्ने 4 महिना, त्यस पछाडि निकाल्ने, त्यस्तो खालको विधि छ। हेर्नुहोस्, त्यसरी चाहिँ भगवानको यस हरिशयनी एकादशी यानि कि पद्मा नामकी एकादशीको व्रत यदि निष्ठापूर्वक, श्रद्धापूर्वक, भक्तिपूर्वक गर्छ भने सम्पूर्ण कष्टहरू नाश हुन्छन् र वर्षा हुन्छ। लु गर। राजा प्रसन्न हुनुभयो, जनताहरूलाई सुनाउनु भयो। जनताहरूले भने राजन हामी पनि सँगसँगै व्रत बस्छौँ। राजाले पनि प्रजालाई पनि भगवानको त्यस दिव्य हरिशयनी एकादशी व्रतको उपासना गर्दा भए र भगवान श्रीहरिको पूजा गर्दा भए, जसको प्रभावले गटङ टङ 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 पानी पर्यो, सारा जनमानसमा हर्षको खुसियालीको माहौल छायो र टनाटन खेतबारीहरू रोप्न थाले, धानहरू फल्यो र चकाचक भयो, सबैको प्राण बच्यो। सानो कष्ट गर्दा ठुलो पुण्य प्राप्ति हुने। त्यसैले भगवानसँग जोडिराख्नुहोस्, परमात्मासँग जोडिराख्नुहोस्। येन केन प्रकारेण एकादशीको माध्यमबाट, कथाको माध्यमबाट, अन्य अन्य कुराहरूको माध्यमबाट, योगको माध्यमबाट, ध्यानको माध्यमबाट, नित्य पूजाको माध्यमबाट र परमात्माले हामीलाई कहीँ पनि भड्किन दिनुहुन्न र हाम्रा सम्पूर्ण दुःखलाई परमात्माले लिनुहुन्छ र सम्पूर्ण सुख परमात्माले प्रदान गर्नुहुन्छ। त्यसैले यहाँ बताउनुहुन्छ, एकादश्यम जगन्नाथ सपयन मधुसूदनम तुला राशि स्थिते तस्मिन् पुनरुत्थापयेद हरिम भनेर पनि बताइएको छ। हेर्नुहोस् है, भुक्ति मुक्ति प्रदम चैव लोकानाम सुखदायकम। यो एकादशीको व्रतको प्रभाव कस्तो छ त भन्दा भुक्तिमा भुक्ति, भुक्ति भोगमा भोग दिने र मुक्तिमा मुक्ति दिने, भुक्ति पनि मुक्ति पनि दिने र लौकिक सुख पनि दिने, पारलौकिक सुख पनि दिने यो एकादशीमा त्यत्रो ठुलो शक्ति छ। त्यसैले जसले यो कथालाई पढ्छ, जसले यो कथालाई अत्यन्तै निष्ठापूर्वक सुन्छ, जसले व्रत लिन सक्दैन त्यो नसक्नेले पनि निष्ठापूर्वक यो कथालाई सुन्यो भने पनि सम्पूर्ण पापबाट छुटकारा हुन्छ। त्यसैले यो शयन व्रत, यो हरि एकादशी, हरिशयनी एकादशी व्रत, पद्मा नामकी यो दुईटा नामले प्रसिद्ध यस्तो नामको यो परम पावन एकादशी व्रत जसले लिन्छ भने त्यसका सम्पूर्ण पापहरू नाश हुन्छन् र उसले मनमा चिताएका सम्पूर्ण इच्छाहरू पुरा हुन्छन्। यहाँसम्म कि कहिले पनि उसको घरमा अन्न धनले कहिले कमी हुँदैन, निष्ठापूर्वक यो व्रत बस्यो भने। त्यसैले यो व्रतलाई अनिवार्य रूपले गर्नुहोस्। आदरणीय सज्जन, आजदेखि चतुर्मासको कार्यक्रम छ र चौमासा हामीले प्रतिवर्ष हजुरहरूले विराटनगरको बिन्दवासिनी मन्दिरबाट धेरै वर्ष सुन्नुभयो। त्यसै गरी सरस्वती मन्दिरबाट पनि हजुरहरूलाई सेवा प्रदान गरियो। त्यसै गरी राम मन्दिरबाट अनि यता ठुलो मिल मन्दिर राधाकृष्ण मन्दिरबाट, विराटनगरका विभिन्न मन्दिरहरूबाट यो दासले सेवा प्रदान गर्दै आएकै थियो। तर पोहोर पनि कोरोनाको कारणले हुन सकेनन् र यसपालि पनि चौमासाका त्यस्ता सार्वजनिक रूपका कार्यक्रमहरू हुन सकिरहेका छैनन्। तर पनि हामी नआत्तियौँ, नघबराउँ, भगवानसँग प्रीति गरौँ, प्रेम गरौँ, किनकि दुई दिनको जिन्दगी हो। विद्युत जलम किम धन यौवनायु, एकछिनमा आउँछ एकछिनमा जान्छ, यो जीवन त्यस्तै हो। कति पुण्यले गर्दा यो मानव जीवन हामीले प्राप्त गरेका छौँ र यो मानव जीवन पाएर हामी भगवानसँग जोडिने कर्म गरौँ, किनकि आज हो कि भोलि हो, मृत्यु कसैलाई थाहा छैन। त्यसैले भगवानसँग जोडिने प्रयत्न गरौँ, अहर्निशम भगवानको नाम जपौँ। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, यो युगल महामन्त्रको अत्यन्तै निरन्तर जाप गरिरखौँ, निरन्तर कीर्तन गरिरखौँ। त्यसै गरी त्यस्ता आध्यात्मिक केही कोसेलीहरू चाहिएमा पुनश्च यसरी नै जोडियौँ, युट्युब च्यानलमा जोडियौँ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरौँ र अरूलाई पनि यसरी प्रेरणा दिउँ र हामी पुनश्च हजुरहरूलाई आध्यात्मिक सन्देश लिएर हजुरहरूका घर घरमा यस्तै प्रकारले आउने नै छौँ भन्ने वचन प्रतिबद्धताका साथ र ठाकुरजीले साथ दिएसम्म र यो ठाकुरजीको अनन्य कृपा भएसम्म हजुरहरूसँग जोडिराख्ने वचन प्रतिबद्धताका साथ अहिलेको यो कथा सत्रलाई यहीँ विराम। अस्तु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। श्री हरि। जय राधे श्याम, राधे श्याम, राधे श्याम।